अनि आमा, तपाईँहरूले विवाह किन गर्नु भएन कि?
ए, खै, विवाह त भाइ, त्यही त भन्छु त, पहिले पो त्यो भन्छन्, किन बिहा गर्नु भएन भनेर, किन बिहा गर्नु भएन भनेर त्यो सैनिक पुलिसहरू त्यहाँबाट जाँदा पो, किन बिहा गर्नु भएन? तपाईँहरू त बिहा नगरी बसेको पो हो गरी नि भन्छ। भन्ने हो भने माओवादी दाजुभाइहरूले हामी एउटै खुवाई एउटै लवाई बनाउँछु, माओवादीहरूले एउटै खुवाई एउटै लवाई बनाउँछु, हामी कसैको पक्ष नल्याउने, इमान्दारी काम गर्छु भनेर भने, भनेर माओवादी भयो गरे। तर माओवादीहरू त नक्कली माओवादीहरू पो हो। तर भन्यो के भाइ हामीले, हामी त भन्ने हो भने माओवादीहरू नक्कली माओवादीहरू भयो। हामी त भन्ने हो भने हामी त प्योर माओवादी पो हो त हामी त। प्योर माओवादी भन्ने त हामी पो हो त भन्ने हो भने, त्यो एउटै थालमा, एउटै टुक्राको कपडा लगाए, बुवा आमाहरूले एउटै टुक्राको लुगा लगायो, एउटै थालमा खाना दियो। हामी बुवा आमाहरूले जन्माएकोदेखि हामी भन्ने हो भने हामी खै, बिहा गर्ने हाम्रो इच्छा पनि छैन। तर हामी क्या भयो भने अलिकति बिहा गर्ने हाम्रो इच्छा पनि भएन। तर हामी एक नम्बर अलि मूर्ख पनि हो कि हामी अलि मूर्ख भएर, तर हाम्रो बुवा आमाहरूको सम्झाइ बुझाइ पनि नमानेको, अरूले बिहा गरेर गएको पनि हामीलाई रहर नलागेको भन्ने हो भने हामी आजकलको माओवादीहरू त नक्कली पो हो। हामी एक नम्बर, एक नम्बर माओवादी त हामी पो हो त भाइहरू भनेर त्यो सैनिक पुलिसहरूलाई भन्दा त झन् किन त्यस्तो भनेको तिमीहरूले, किन त्यस्तो भनेको त भनेर भन्छन्। त्यहाँदेखि कहिले फेरि होइन, एउटै खुवाई, एउटै लवाई, एउटै फेसन, एउटै फेसन भन्ने त यिनी जङ्गलेनीहरूले लगाउँछ, त्यो कारणले भनेको होला भनेर भन्यो क्या भाइ। तर हुनु पनि हो, हामी बिहा गर्नु त हामीलाई रहर पनि लागेन, सानैदेखि रहर पनि लागेन। तर अरू क्या पो हो र, हाम्रो खानु नपाएर त होइन, लाउनु नपाएर त होइन, हाम्रो दाजुहरूलाई अलि धनी धनीहरूकै छोरी रोजेर बुवा आमाहरूले बिहा गरिदियो। दिदीलाई पनि, जेठी दिदी मात्रै हो, जेठी दिदीलाई पनि उनीहरूले नै अलि इच्छा लागेकोमै बिहा गरिदियो बुवा आमाहरूले।
हजुर, हजुर।
तर हामी खै, हामी हाम्रो दाइ भाउजूहरूलाई हेर्दा, हाम्रो दाजुहरू कोही व्यापारी हुन्छु भन्यो भाइ, कोही ठेकदार हुन्छु भन्छन्, कोही नेता हुन्छु भन्यो।
हो, हो। हो।
त्यहाँदेखि त तिनीहरू त खै, भाउजूहरू त खै, उनीहरूको छोरा छोरीहरूलाई कम्मरमा बाँधेर बारी बोक्दा पनि, त्यो बारी बोकेर मन्तामा त्यो कपडामा टङ्गाएर हिँडिहाल्ने, त्यो हेर्दा चाहिँ हामीले अलि ठिक पनि मानिन।
बिहा नगरेर ठिकै रहेछ भन्ने बुझ्नुभयो।
हामी, ए, यस्तो तन्ता रहेछ, यस्तो तन्ता रहेछ, यस्तो दुःख पाउने रहेछ, तर कसैको आशा गरेर पनि नखाने, कसैको भर पनि नपर्ने, गर्नु सक्यो भने खाने, गर्नु सकेन भने बरु भनेर भाइ हामी त त्यो बुवा आमाहरूले बिहा गरिदिन्छु।
देखिजाला है। माग्न त खुब आउँथे अरे।
ए, फलाना फलाना दिदीहरू आउने भनेका छन् गरी, तिनीहरू आयो भने हामी हुन्छ भनेर बिहा गरिदिन्छु तिनीहरूले भन्छन्। कुनै न कुनै लाहुरेहरू त्यो आउँछ गरे, तिनीहरूसित बिहा गर्छौ भन्छन्। होइन, हामी कसैसित पनि बिहा पनि गर्दैन, गर्दैन। खै।
अनि तपाईँले त मान्नु भएन, यहाँ आमाले किन मान्नु भएन नि फेरि बिहा गर्न?
हो, खै, तर हामी सल्लाह गरेको त होइन, सल्लाह त गरेन, आफ्नो आफ्नो इच्छाले।